इन्द्रेणी।
हे देख्दा मलाई नभने चिन्ने छु, अब पागल भएर हिँड्ने छु।
हे बे भएको छ खुसी त होला नि, देख्छौ अब म भएको बौला नि। बेसी बेलघारी।
हे तिमीले चिन्ता गरेछौ किन, पागल पागल भएरै जाउँ हिँड। बेसी बेलघारी।
हे बाचा कसम अरू खायौ, नजिक बन्ने अधिकार गुमायौ। बेसी बेलघारी।
हे जे गरे नि फकाउँदा भएन, अब नजर तिमीमा गएन। बेसी बेलघारी सरर आऊ मायालुको छेलपारी।
छ मेरो पेटमा पानी 17-18 लिटर पानी होला। यहाँले सहयोग गरेको देखेर मलाई पनि कता कता सहयोग गर्न जाउँ जस्तो लाग्थ्यो, तर कर्मले तकदिरले मलाई उल्टो यस्तो अवस्थामा ल्याइदियो कि मलाई सहयोग माग्नुपर्ने अवस्थामा आयो। सबैले मलाई जति सक्दो सहयोग गरिदिनु होला।
हे रमाइलो भो इन्द्रेणी साँझ त, भुपु माया भेट भछ आज त। बेसी बेलघारी सरर आऊ मायालुको छेलपारी। इन्द्रेणी साँझ त, भुपु माया भेट भछ आज त। बेसी बेलघारी सरर आऊ मायालुको छेलपारी। सरर आऊ मायालुको छेलपारी।
हे कति खोजे भेटिन कैमानी, भेट भो आज दिल चोर्ने बैमानी। बेसी बेलघारी सरर आऊ मायालुको छेलपारी, भेटिन कैमानी, भेट भो आज दिल चोर्ने बैमानी। बेसी बेलघारी सरर आऊ मायालुको छेलपारी, सरर आऊ मायालुको छेलपारी।
हे थाहा छैन मन के के भएको छ, तिमलाई देख्दा छुट्टै जोस आएको छ। बेसी बेलघारी सरर आऊ मायालुको छेलपारी। खै के के भएको छ, तिमलाई हेर्दा छुट्टै जोस आएको छ। बेसी बेलघारी सरर आऊ मायालुको छेलपारी। सरर आऊ मायालुको छेलपारी।
हे पहिले तिमीले गरेनौ पत्तो, बल्ल बुझ्यौ यो ज्यानको महत्व। बेसी बेलघारी सरर आऊ मायालुको छेलपारी, गरेनौ पत्तो, बल्ल बुझ्यौ यो ज्यानको महत्व। बेसी बेलघारी सरर आऊ मायालुको छेलपारी, सरर आऊ मायालुको छेलपारी।
हे जब तिमलाई देखेको दिन हो, भुल्नै गाह्रो भएको छ किन हो बेसी बेलघारी, सरर आऊ माया रुखको छेलबारी, देखेको दिन हो भुल्नै गाह्रो भएको छ किन हो बेसी बेलघारी, सरर आऊ माया रुखको छेलबारी, सरर आऊ माया रुखको छेलबारी।
हे किन हो र तिमीले मन डोलाउने, भेट्या छौ रे मेरो याद भुलाउने, बेसी बेलघारी सरर माया रोको छेलपारी, किन मन डोलाउने, भेट्या छौ रे मेरो याद भुलाउने, बेसी बेलघारी सरर माया रोको छेलपारी, सरर माया रोको छेलपारी।
हे सँगै मान्छे धरधरी रुँदा नि तिम्रै झल्को बुढी हुँदा नि, बेसी बेलघारी सरर आऊ माया रुखको छेलबारी, धरधरी रुँदा नि तिम्रै झल्को बुढी हुँदा नि, बेसी बेलघारी सरर आऊ माया रुखको छेलबारी, सरर आऊ माया रुखको छेलबारी।
हे पार्न तिमीले जान्या छौ ठिक्क, मनुजीलाई भन्छौ के भूमिका, बेसी बेलघारी सरर माया रोको छेलपारी, मलाई फिक्का मनुजीलाई भन्छौ के भूमिका, बेसी बेलघारी सरर माया रोको छेलपारी, सरर माया रोको छेलपारी।
हे यो कुराले हुन्छ कि भलाइ त, दुइटै आँखा प्यारो छ मलाई त, बेसी बेलघारी सरर आऊ माया रुखको छेलबारी, हुन्छ कि भलाइ त, दुइटै आँखा प्यारो छ मलाई त, बेसी बेलघारी सरर आऊ माया रुखको छेलबारी, सरर आऊ माया रुखको छेलबारी।
हे मनु तिमलाई बसेछन् हेरी, बुढो बाँड्न सक्दिन म फेरि, बेसी बेलघारी सरर माया रोको छेलपारी, मनुले हेरी बुढो बाँड्न सक्दिन म फेरि, बेसी बेलघारी सरर माया रोको छेलपारी, सरर माया रोको छेलपारी।
हे भन्दिन म जिन्दगी सबै देऊ कि त तिमलाई भुलिने दबाई देऊ, बेसी बेलघारी सरर आऊ माया रुखको छेलबारी, जिन्दगी सबै देऊ कि त तिमलाई भुलिने दबाई देऊ, बेसी बेलघारी सरर आऊ माया रुखको छेलबारी, सरर आऊ माया रुखको छेलबारी।
हे चोखो माया
कुराले लाइरहेछ सरम, अब तिमलाई पाउनलाई के गरम। बेची बेलघारी सरर मायारुको छेलबारी, लाइरहेछ सरम, अब तिमलाई पाउनलाई के गरम। बेची बेलघारी सरर मायारुको छेलबारी, सरर मायारुको छेलबारी।
हे तिम्रै यादले तडपिँदै मरे नि, पाउनौ अब तपस्या गरे नि। बेसी बेलघारी सरर मायारुको छेलबारी, कति दिन मरे नि, पाउनौ अब तपस्या गरे नि। बेसी बेलघारी सरर मायारुको छेलबारी, सरर मायारुको छेलबारी।
हे हेर हेर सजिलै भने कि किन यति निष्ठुरी बने कि। बेसी बेलघारी सरर मायारुको छेलबारी, सजिलै भने कि किन यति निष्ठुरी बने कि। बेसी बेलघारी सरर मायारुको छेलबारी, सरर मायारुको छेलबारी।
हे लान्छु भन्दै यो ज्यानलाई फसायौ, आज तिमीले सतुरै हँसायौ। बेसी बेलघारी सरर मायारुको छेलबारी, भनेर फसायौ, आज तिमीले सतुरै हँसायौ। बेसी बेलघारी सरर मायारुको छेलबारी, सरर मायारुको छेलबारी।
हे मेरो लागि बनिदेऊ देउता, माफ गरिदेऊ भुल भयो त्यही एउटा। बेसी बेलघारी सरर मायारुको छेलबारी, बनिदेऊ देउता, माफ गरिदेऊ भुल भयो त्यही एउटा। बेसी बेलघारी सरर मायारुको छेलबारी, सरर मायारुको छेलबारी।
हे लान्छु भन्छौ अगाडि सरेर, पीडा दियाछौ नभुल्ने गरेर। बेसी बेलघारी सरर मायारुको छेलबारी, अगाडि सरेर पीडा दियाछौ नभुल्ने गरेर। बेसी बेलघारी सरर मायारुको छेलबारी, सरर मायारुको छेलबारी।
हे भन्दिन म त्यही गल्ती गरौँला, बरु मर्न परे नि मरौँला। बेसी बेलघारी सरर मायारुको छेलबारी, केही गल्ती गरौँला, बरु मर्न परे नि मरौँला। बेसी बेलघारी सरर मायारुको छेलबारी, सरर मायारुको छेलबारी।
हे लान्छु भन्छौ मैले के
तिमै सीमित मनु आगो पानी बनिदेऊ तिमी त बेसी बेलघारी सरर आऊ माया रोको छेलपारी। यतिमै सीमित मनु आगो पानी हौ तिमी त बेसी बेलघारी सरर आऊ माया रोको छेलपारी सरर आऊ माया रोको छेलपारी।
हे सकेनौ भो भूमिका लिन मनु भन्दा कमाया गर्थिन बेसी बेलघारी सारा माया रोको छेलपारी भूमिका लिन मनु भन्दा कमाया गर्थिन बेसी बेलघारी सारा माया रोको छेलपारी सारा माया रोको छेलपारी।
हे देख्दिन म तिमीमा खोटी मनु भन आऊ तिमी एकचोटि बेसी बेलघारी सरर आऊ माया रोको छेलपारी। देख्दिन खोटी मनु भन आऊ तिमी एकचोटि बेसी बेलघारी सरर आऊ माया रोको छेलपारी सरर आऊ माया रोको छेलपारी।
हे आज राम्री देख्या छु सारीले सौता खप्न सक्दिन नारीले बेसी बेलघारी सारा माया रोको छेलपारी पाकेछु सारीले सौता खप्न सक्दिन नारीले बेसी बेलघारी सारा माया रोको छेलपारी सारा माया रोको छेलपारी।
हे अबदेखि तिम्रै भर परम लौ कृष्ण दाई भनिदिनुस् के गरम बेसी बेलघारी सरर आऊ माया रोको छेलपारी। तिम्रै भर परम लौ कृष्ण दाई भनिदिनुस् के गरम बेसी बेलघारी सरर आऊ माया रोको छेलपारी सरर आऊ माया रोको छेलपारी।
हे मनुसँग बेगर्यौ बधै छ मेरो माया तिमीलाई छँदैछ बेसी बेलघारी सारा माया रोको छेलपारी तिमीलाई बधै छ मेरो माया तिमीलाई छँदैछ बेसी बेलघारी सारा माया रोको छेलपारी सारा माया रोको छेलपारी।
हे भन्दिन म दायाँ र बायाँ देऊ अब मलाई नजिकको माया देऊ बेसी बेलघारी सरर आऊ माया रोको छेलपारी। दायाँ र बायाँ देऊ अब मलाई नजिकको माया देऊ बेसी बेलघारी सरर आऊ माया रोको छेलपारी सरर आऊ माया रोको छेलपारी।
हे बाचा कसम।
फकाइ भइन नि, अझै केही बिग्रेको छैन नि। बेसी बेलगारी सरर आऊ मायालुको छेलबारी, नफकाइ भइन नि, अझै केही बिग्रेको छैन नि। बेसी बेलगारी सरर आऊ मायालुको छेलबारी, सरर आऊ मायालुको छेलबारी।
हे अब अर्कै यात्रालाई थाले म, छैन बिक्रम फर्किने खाले म। बेसी बेलगारी सरर मायालुको छेलबारी, यात्रामा थाले म, छैन बिक्रम फर्किने खाले म। बेसी बेलगारी सरर मायालुको छेलबारी, सरर मायालुको छेलबारी।
हे निष्ठुरी त नभए मोटी मनु तिमीले फकाउन एकचोटि। बेसी बेलगारी सरर आऊ मायालुको छेलबारी, नभन मोटी मनु तिमीले फकाउन एकचोटि। बेसी बेलगारी सरर आऊ मायालुको छेलबारी, सरर आऊ मायालुको छेलबारी।
हे फेरि जिद्दी गर्दैछौ किन, मरे पनि म तिम्रो बन्दिन। बेसी बेलगारी सरर मायालुको छेलबारी, गर्दैछौ किन, मरे पनि म तिम्रै बन्दिन। बेसी बेलगारी सरर मायालुको छेलबारी, सरर मायालुको छेलबारी।
हे देख्दा मलाई नभने चिन्ने छु, अब पागल भएर हिँड्ने छु। बेसी बेलगारी सरर आऊ मायालुको छेलबारी, नभन चिन्ने छु, अब पागल भएर हिँड्ने छु। बेसी बेलगारी सरर आऊ मायालुको छेलबारी, सरर आऊ मायालुको छेलबारी।
हे बेभाको छ खुसी त होला नि, देख्छौ अब म भएको बौला नि। बेसी बेलगारी सरर मायालुको छेलबारी, खुसी त होला नि, देख्छौ अब म भएको बौला नि। बेसी बेलगारी सरर मायालुको छेलबारी, सरर मायालुको छेलबारी।
हे तिमीले चिन्ता गरेछौ किन, पागल पागल भएरै जाउँ हिँड। बेसी बेलगारी सरर आऊ मायालुको छेलबारी, गरेछौ किन, पागल पागल भएर जाउँ हिँड। बेसी बेलगारी सरर आऊ मायालुको छेलबारी, सरर आऊ मायालुको छेलबारी।
हे भएको घरलाई
नजर तिमीमा गएन बेसी बेलघारी सरर माया रुखो छेलपारी लगाउँदा भएन अब नजर तिमीमा गएन बेसी बेलघारी सरर माया रुखो छेलपारी सरर माया रुखो छेलपारी।
हे दिन्छु भन्थ्यौ विगतमा साथहरू, स्वार्थी हुन्छन् केटाका जातहरू, बेसी बेलघारी सारा माया रोको छेलपारी, भन्दै थियो साथहरू स्वार्थी हुन्छन् केटाका जातहरू, बेसी बेलघारी सारा माया रोको छेलपारी, सारा माया रोको छेलपारी।
हे किन होला म नजिक बनेको मनुले नै मन चोर्देऊ भनेको बेसी बेलघारी सरर माया रुखो छेलपारी म नजिक बनेको मनुले नै मन चोर्देऊ भनेको बेसी बेलघारी सरर माया रुखो छेलपारी सरर माया रुखो छेलपारी।
हे गयौ तिमी मनुकै बनेर, थाहा थियो मलाई दिल चोर्या भनेर, बेसी बेलघारी सारा माया रोको छेलपारी, मनुकै बनेर, थाहा थियो मलाई दिल चोर्या भनेर, बेसी बेलघारी सारा माया रोको छेलपारी, सारा माया रोको छेलपारी, सारा माया रोको छेलपारी, सारा माया रोको छेलपारी।
बेसी बेलघारी सरर औमाया रुखको छेलपारी, दिपेन्द्र गुरुङले बनाउनु भएको गीत, युक्त गुरुङ र साथीहरूले गाएको यो निकै पुरानो गीत, जोरदार ताली दिउँ। अहिले भने इन्द्रेणीकी भूमिका बयक र बिक्रम सुनारका बीचमा निकै राम्रो दोहोरी भयो। हिमालय टेलिभिजन, इन्द्रेणी.com युट्युब हेर्नुभएका दर्शकलाई तपाईँहरूको मायाले कार्यक्रम यो उचाइमा छ। तमाम तमाम हामी नेपालीहरू यसबाट कति लाभान्वित छौँ। आज वरिष्ठ कलाकार संस्कृतिविद प्राज्ञ योगीराज उपाध्याय नजिक बसेर यहाँ सुन्नुभएको छ, उहाँलाई जोरदार ताली दिएर हार्दिक सम्मान गरौँ र सुरत भुल र उहाँको टिमलाई पनि हार्दिक सम्मान छ। बिक्रम सुनार सुरुवातीमा उहाँको आमा र दुईटी बहिनीले लिएर आउनु भएको त्यो दिनको अवस्था हेर्दा अहिले बिक्रम सुनार भाइ सगरमाथा चढेर झन्डा गाडेर फर्किए जस्तो उहाँको जिन्दगी मैले महसुस गरेको छु। आज श्रीराम युवराजजी, दुईटा साना नानी हेर्नुहोस् त कस्तो फुर्तिला, विक्रमको जीवन सङ्गिनी हुन नसकेकी भूमिकाले एकदम जोरदार तरिकाले गाइदिन्। भूमिका बयकलाई धेरै धन्यवाद। प्राज्ञ पवित्रा घरती मगर, कृष्ण बजगाई बहिनी, यहाँलाई पनि धेरै धन्यवाद छ। आज कमल ओली भाइ, यस्तो राम्रो मादलमा तपाईँको कला, thank you. Khagendra पूर्ण, हाम्रो दीपक विष्ट भाइ आज हार्मोनियममा किसन दाई अनि प्रवीण भाइ र जुजु दाई, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। हार्दिक हार्दिक स्वागत गर्छौँ। यतापट्टि कान्छाराम दाईदेखि यहाँ बस्नुभएका सबैलाई धेरै धन्यवाद छ। मिन केसीज्यू, बोस्टन लोक सुसेली समूह, जगदम्बा ग्रुप सबैलाई धन्यवाद। क्यामेरामा मार्टिन भाइ अनि विवेक ओली भाइ, दिपेन्द्र देउवा भाइ, दिलबार देउवा भाइ अनि अर्को मिलन सापकोटा, लोकेश पुजारा लगायत सबैलाई मैले सम्झेको छु। विक्रम भाइ के भन्नुहुन्छ, यहाँलाई हार्दिक स्वागत गरेँ मैले।
कृष्ण गणेल दाई लगायत सम्पूर्ण इन्द्रेणी टिममा मेरो मनदेखि नै धन्यवाद दिन चाहन्छु। म सुरुमा आउँदा कस्तो थिएँ, आज कस्तो भएँ, यो सब मेरो लागि इन्द्रेणी टिमले गरिदिनु भएको हो। यदि म इन्द्रेणी आउँदैन थिएँ भने यति धेरै माया गर्ने मेरी श्रीमती पाउँदिनँ थिएँ। जब सुरुमा इन्द्रेणी आउँदा म गीत गाएको भिडियो, त्यहाँ मैले जस आफ्नो दुःख पोखेको भिडियो फेसबुकमा राख्दाखेरि उसलाई भेट्दाखेरि उसले अनि सुरु सुरुमा बोल्दै गयो, एक महिना नि बोलेन, उसले म भेट्छु अनि साथ दिन्छु भनेपछि आज 4 वर्ष भइसकेको छ उसले साथ दिएर बसेको। धेरैले भने यो मनु 2-4 दिनको लागि, 1 वर्ष 1 महिना त्यस्तोको लागि भन्नुभएको थियो। अनि आज 4 वर्ष भएको छ। त्यो भन्ने मान्छेहरू नि हराउँदै गएको छ र कतै कतै निक्लेको पनि छ बिस्तारै। यस्तो अवस्थामा इन्द्रेणी टिमले कृष्ण दाइले यति धेरै सहयोग गर्नुभएको छ। मेरो श्रीमतीको दसैँमा एपेन्डिक्सको अपरेसन गरेको थियो, अनि त्यसपछि फेरि उसलाई पत्थरी भएर फेरि पित्तथैलीको अपरेसनै 3-4 महिनापछि डबल अपरेसन गर्नु परेको थियो। अनि त्यति बेला धेरै गाह्रो भएको कारणले मैले कृष्ण दाइलाई अनि इन्द्रेणी टिमलाई मलाई यस्तो अप्ठ्यारो परेको छ भन्दा उहाँहरूले एकदम धेरै सहयोग गरिदिनु भयो। बस मेरो लागि इन्द्रेणी टिम र कृष्ण कँडेल दाई मन्दिरमा रहेको भगवान् सरह हो। एकदम thank you so much Krishna दाई। भूमिकाजीसँग सुरुमा गीत गाएको थिएँ, एकदम खुसी लाग्छ उहाँलाई। सुरुमा गीत गाउँदाखेरि पनि धेरै बल गरेको थिएँ, सकिनँ। मित लाएर मित बुढो भन्छ भन्दा पनि मानिनन्। आज पनि बल गरेँ, आज पनि सकिनँ। अब फेरि बल त गर्ने प्रयास जारी नै छ, प्रयास चाहिँ जारी नै हुन्छ।
सम्पूर्ण इन्द्रेणी कार्यक्रम हेरेर बस्नुहुने भगवान रूपी दर्शकहरूमा नमस्कार। पहिलोपटक पुतली सडकमा गाएका थियौँ विक्रमजीसँग। आज पनि पुनः हाम्रो इन्द्रेणी स्टुडियोमा विक्रमजीसँग दोहोरी गाएका छौँ। हजुरहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला। हामीले पहिला गीत गाएको पनि एकदमै रुचाइदिनु भएको थियो। गाली आए पनि अगाडि बढ्नलाई गाली चाहिन्छ, गाली आएको थियो होइन, त्यही गाली नै माया हो। मायालाई सँगालेर अगाडि बढिरहेका छौँ। हजुरहरूको मायाको एकदमै खाँचो छ। दोस्रो पटक पनि आज विक्रमजीसँग दोहोरी गाएको छौँ। हजुरहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ पहिलोको भिडियो जस्तै माया गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र आज मनुजी पनि हुनुहुन्छ, पहिला गाउँदा पनि मनुजी हुनुहुन्थ्यो। हजुरको यो जोडी देख्दा एकदमै राम्रो लागिरहेको छ। दुःख पर्दा साथ दिनुपर्छ। हजुरको यो नमुना जोडीलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
यो सबै गाली गर्ने यति मनुको फ्यान हुन सक्छ। मनु, कस्तो लाग्यो आज?
अस्ति जुन म ऊ हस्पिटल हुँदा गीत गाएको थिएँ नि त हरिमाया दिदीसँग, त्यो गीत हेरेर रोकेकी थिइन्, अनि आज चाहिँ रमाइलो गाएँ भनेकी थिइन्। भूमिकाजीसँग गाउँदा सुरुमा अलि दुब्लो थिएँ, काले थिएँ, अनि अहिले आएर अलि मोटा छु, अलि गोरो भएको छु, फक्किनुहुन्छ भनेर मात्रै खोजेको, तर त्यही हालत भयो फेरि।
एकराज उपाध्यायज्यू, यहाँलाई हार्दिक हार्दिक सम्मान छ, के भन्नुहुन्छ?
होइन, आज यो कार्यक्रममा सहभागी हुन पाएँ, असाध्यै खुसी लागेको छ। भाइ बहिनीहरूले साह्रै रमाइलो दोहोरी गीतहरू पनि गाउनुभयो र सबैलाई यसरी मनोरञ्जन प्रदान गर्नुभयो र उहाँहरूलाई म हार्दिक बधाई ज्ञापन गर्दछु र उहाँहरूको समुज्वल भविष्यको कामना पनि गर्दछु। अनि इन्द्रेणी परिवारले अभिभावक यहाँ हुनुहुन्छ र यहाँले जुन हाम्रा सम्पूर्ण दुखी पीडितहरूको चहराइरहेको घाउमा एउटा मलम लगाउने काम गर्नुभएको छ, एउटा आर्थिक सहयोग गर्नुभएको छ, यसको लागि म हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दछु।
नमस्कार, मेरो नाम चन्द्रप्रसाद धमला हो। मेरो घर कालीकोट जिल्ला सानी त्रिवेणी गाउँपालिका वडा नम्बर 7 हो। हाल अहिले काठमाडौँमा यसो मजदुरी गरेर बसिरहेको छु। म सानै गर्भमै हुँदा मेरो बुवा बित्नुभयो, मम्मी चाहिँ अर्को घर पहिलो जानुभयो। 14-15 वर्षको हुन्जेल चाहिँ म मामा घरमा हुर्केँ। त्यसपछि चाहिँ म कालापहाडतिर अब इन्डियातिर त्यतै गएँ। त्यतै साथीहरूको उसमा अलिअलि काम गरेँ। अनि फेरि अहिले म भर्खर काठमाडौँ आएर मजदुरी गरेर यसै बसिरहेको छु। भैया गुडा लाग्या बम्मै जान्या रेलगाडीका पैया गुडन लाग्या, अब छुटन लाग्या पहाडका डाँडा खोला, अब छुटन लाग्या। धोइदिन्या कोही छैन टोपी मैलै, धोती मैलै धोइदिन्या कोही छैन, रोइदिन्या कोही छैन परदेश मरन्याको रोइदिन्या कोही छैन, रोइदिन्या मरन्याको रोइदिने कोही छैन।
जोरदार ताली दिउँ। अरू के गाउन मन लाग्छ ल?
थोरै लोक
आज यज्ञराज उपाध्यायले सुन्नुभएको छ, तपाईँको बुवा पनि आमा पनि हुनुहुँदो रहेछ।
एउटा आज मलाई के भाछ, के भाछ, के भाछ, के भाछ, भित्र भित्रै कानाची मन मेरो रोइरहेछ। के भाछ, के भाछ, के भाछ, के भाछ, भित्र भित्रै कानाची मन मेरो रोइरहेछ। रन वन ढुकुरको जोडी, ढुकुरको जोडी, मेरो माया कानाची सधैँको बिजोडी, ढुकुरको जोडी, ढुकुरको जोडी, मेरो माया कहाँ छिन् सधैँको बिजोडी।
दैको बेजोडी। धन्यवाद। निकै मिठो चलेको गीत उहाँको। योगेन्द्र दाईलाई पनि इन्द्रेणीमा म welcome गर्छु यहाँबाट। साँच्चै तपाईँको स्वर अति मिठो छ, तपाईँले लानुपर्ने रेन्ज सबै चिज लानुहुन्छ, सुर र ताल सिक्नुभयो भने अति मिठो गायक हुनुहुन्छ। यो मेरो मनले होइन, यज्ञराज उपाध्यायकोले पनि त्यही भन्यो, होइन हजुर?
अवश्य पनि उहाँले अवसर पाउनु भएको छैन होइन, रात दिन एउटा भन्नुहोस् न अब चाहिँ दुई छाकको गुजारा गर्नका लागि उहाँ ज्यामी काम गरिरहनु भएको छ होइन। त्यस्तो पीडा सहेर कुनै पनि सुरतालको ज्ञान नहुँदा नहुँदै पनि यति मिठो स्वरमा यति राम्रो गीत उहाँले चाहिँ गाउनुभयो। अलिकता साथ र सहयोग पाउनुभयो भने उहाँको समुज्जल भविष्य छ र भोलि राम्रो गायक भएको हामीले देख्न पाउनेछौँ। मलाई आशा छ कृष्ण कणेलज्यूको नजरमा उहाँ पर्नु भएको छ र उहाँको भविष्य केही न केही बन्छ जस्तो मलाई लाग्छ हजुर है।
अरू केही भन्ने मन छ भाइ?
एउटा म सानो गीत गाउँछु अर्को। मरि गया माटी बाँच्दासम्म दुःखै दुःख, मरी गया माटी, पासो लाउँ कि घाँटी मुड काट्या र जोगी हौ कि पासो लाउँ कि घाँटी, पासो लाउँ कि घाँटी मुड काट्या र जोगी हौ कि पासो लाउँ कि घाँटी। हस्त धन्यवाद।
धन्यवाद। यो भाइको यही गीत सुनेर धेरैले हौसला दिनुभयो भने ऊ ठुलो बन्ने एउटा आधार मिल्छ। यत्रो प्लेटफर्ममा यो भाइ आयो दुई तिनचोटि, सबै कार्यक्रम सकियो, मैले यसो नजर लगाएँ, यो भाइसँग केही हुनुपर्छ है जस्तो लाग्यो। वास्तवमा अति मिठो गीत तपाईँले साधना गरेपछि तपाईँले त्यति रक्सी नखानुहोला, जाँड नखानुहोला, कुलतमा नलाग्नुहोला, आहा मेरो स्वर राम्रो भइगएछ म त ठुलै हो म क्वाक्क नफुल्नुहोला। मेहनत गर्ने हो भने तपाईँ राम्रो हुनुहुन्छ। सुरत फुल कस्तो लाग्यो?
कति राम्रो लाग्यो दाजु, हेर्नुहोस् इन्द्रेणी कार्यक्रममा कहिले आउँ कहिले भेटौँ यो इन्द्रेणीको होल टिमलाई जस्तो लाग्थ्यो। आज साँच्ची नै स्वर्गको आनन्द भएको छ दाजु। त्यो भएका कारणले यस्ता कार्यक्रमहरू अझ अगाडि बढ्दै जाउन्। नेपालको कला संस्कृतिलाई तपाईँहरूले जगेर्ना गर्नुभएको छ। मुख्य गरी तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
पवित्र दिदी, कस्तो लाग्यो यो भाइको कला?
धेरै उत्तम लाग्यो मलाई। भाइको भविष्य उज्जवल छ, भाइले मेहनत गर्नु पर्यो। अघि भने जस्तै जाँड रक्सी खान भएन होइन। म त के के न कमाउने भएँ अथवा म त इन्द्रेणीमा गइसकेपछि कति न ठुलो कलाकार भएँ भनेर फुल्न पनि हुँदैन होइन। किनभने हामी भनेको सदाबहार हुनुपर्छ, हामीले हाम्रो विगतलाई पनि भुल्न हुँदैन। भोलि धेरै धन सम्पत्ति कमाउन पनि सकिन्छ होइन, तर हाम्रो धरातल के हो, हामी कस्ता थियौँ, कुन घरबाट हामी, हाम्रो व्यवस्था कस्तो थियो, हाम्रो अवस्था कस्तो थियो, त्यसलाई हामीले भुल्न हुन्न भन्ने लाग्छ। र भाइको भविष्य उज्जवल छ, धेरै राम्रो लाग्यो। भाइलाई म धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। भाइको भविष्य चाहिँ यो कला क्षेत्रबाटै उज्जवल बनोस् भन्न चाहन्छु।
भाइ, यतातिर कसैको घर बनाउँदै रहेछ भने तपाईँहरू घरमै काम गर्ने हो, काम गरेर कोही सानो हुन्न। मैले खाना लागि मेरो घरमा भैँसलाई घाँस काट्थेँ, मल फाल्थेँ, त्यो अर्का घरमा गएर गर्नु पनि त्यही हो, आफ्नो घरमा गर्नु पनि त्यही हो, कुरो बुझ्नु भएन? यतातिर बानेश्वर साइडमा तपाईँले काम पाउनुभयो भने यहाँ राज सिग्देलले सिकाउनुहुन्छ इन्द्रेणीमा शास्त्रीय गीतदेखि सबै। इन्द्रेणीमा तपाईँको फिस तिर्ने म काम गरिदिउँला, आएर मजाले सिक्नु 6 महिनाको लागि है त। स्पाइनल कर्ड इन्जुरीबाट पीडित गोर्खा निवासी गायक बिक्रम सुनारका लागि इन्द्रेणी मार्फत पछिल्लो समय आएको पैसा आज हामी बुझाउँदैछौँ। जनजागृति महिला समूह सामाखुसी टोखाबाट विमला अधिकारी मार्फत इन्द्रेणी गौशाला तथा विभिन्न पीडितलाई पठाउँदा 10,000 बिक्रम सुनारको लागि। सरस्वती भण्डारी चितवनबाट स्वर्गीय मनबहादुर भण्डारीको सम्झनामा इन्द्रेणी कृष्ण कणेल तथा अरू पीडितलाई पठाउँदा 2,000 बिक्रम सुनारको लागि भन्नुभएको थियो, उहाँलाई पनि जोरदार ताली। यहाँभन्दा पहिला पटक पटक गरेर 9,23,261 रुपियाँ हामीले बिक्रम भाइलाई दिएका रहेछौँ र आज यो 12,000मा प्लस 8 गरेर बहिनीलाई पनि अस्ति भर्खरै अपरेसन भएको थियो। बिक्रम भाइको यो कलाको लागि जहिले पनि हामी प्लस गरिहाल्छौँ। उहाँलाई रु 20,000 अहिले हामी दिन्छौँ। नमस्कार, तपाईँको नाम के हो?
मेरो नाम जीवन प्रकाश पुन मगर, म सल्यान सिनमा गाविस जन्म भई हाल नेपालगञ्जमा बस्दछु, खजुरा वार्ड नम्बर 6मा। 11 वर्ष पहिला मलाई खुट्टामा समस्या भयो, यो डिभिटी भन्ने भयो, यहाँ रगत जाम भएर खुट्टो चाहिँ ठुलो मुढो जस्तो भयो। त्यतिखेर चाहिँ उपचार गरेँ, त्यहाँ पनि मेरो 4-5 लाख खर्च भयो, नियन्त्रणसम्म भयो, निर्मूल भएन। त्यही क्रममा अहिले यो 3 वर्ष भयो म फेरि बिरामी परेँ। बिरामी पर्दाखेरि चेक जाँच गर्दा सुरुमा मलाई मुटुमा पानी भरेको देखायो, अनि कलेजोमा समस्या भइसकेछ, किडनीमा समस्या भइसकेछ। अहिले म चाहिँ किडनीको पनि पीडित छु, किडनी पनि 35-40% खराब छ, कलेजो पुरै खराब भएको छ, यो पानी भरेको छ। मेरो सामान्य तौल अहिले 76-77 किलो छ, अहिले मेरो पेटमा पानी 17-18 लिटर पानी होला। अहिले तौले म 93-94 किलो छु। मैले लगभग 15-20 लाख चाहिँ रुपियाँ खर्च गरिसकेँ, भएको जे जायज यथा जे थियो सिद्ध्याएर सानो पसल गर्थ्यौँ श्रीमान श्रीमतीले, त्यो पसलको देखाएर त्यो संस्थाहरूबाट समूहबाट पनि ऋण लिएर 12-13 लाख रुपियाँ ऋण छ, अब त्यो पनि तिर्न सक्ने स्थिति भएन। त्यो पसल पनि बेचेर पोहोर साल यही भदौको महिनामा गुजरात पो उपचार हुन्छ अरे भनेर गुजरात गयौँ, त्यहाँ पनि केही त्यस्तो उपचार भएन। अहिले फेरि ग्रान्डी इन्टरनेसनल हस्पिटलमा पनि उपचार हुन्छ अरे भनेर आयौँ। तपाईँ निको हुँदैन, कलेजो निको हुनलाई त कलेजो नै बदल्नुपर्छ, अब तपाईँले यसको लागि कलेजो बदल्न सक्नुहुन्छ भने हुन्छ, नत्र तपाईँ नियन्त्रणसम्म हुने हो केही हदमा, अब तपाईँको चाहिँ निको हुँदैन भन्नुभएको छ। त्यसैले मलाई अन्तिम आशा, मेरो अवस्था एकदमै नाजुक छ, भएको पैसा मैले खर्च गरिसकेँ, अनि अहिले मसँग 12-15 लाख हजुर ऋण छ, समूहको ऋण, त्यो पसल पनि बेचिसकेँ, सानो पसल थियो, त्यता समस्या छँदैछ, अनि शरीरमा यस्तो समस्या छ, कतैबाट कोही सहारा छैन। त्यसैले इन्द्रेणी मलाई एउटा आशा लागेको छ। म धेरै मानिसहरूलाई सहयोग गरेको देख्थेँ, मलाई पनि पहिला म स्वस्थ हुँदा यहाँले सहयोग गरेको देखेर मलाई पनि कता कता सहयोग गर्न जाउँ जस्तो लाग्थ्यो, तर कर्मले तकदिरले मलाई उल्टो यस्तो अवस्थामा ल्याइदियो कि मलाई सहयोग माग्नुपर्ने अवस्थामा आयो। अपिल गर्न चाहन्छु कि मेरा स्वदेश तथा विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरू, आमा बुबाहरू सबैले मलाई जति सक्दो सहयोग गरिदिनु होला। र मलाई भनेको छ 40 देखि 50 लाख रुपियाँ लाग्छ, किडनी ट्रान्सप्लान्ट गर्दा त 15-20 लाखले हुन्छ, तर यो यसको लागि 40-50 लाख रुपियाँ लाग्छ। त्यसैले मलाई स्वदेश तथा विदेशमा हुने सम्पूर्ण मनकारी मनहरूले मलाई चाहिँ सहयोग गरिदिनु होला भन्ने म अपिल गर्छु। मेरो फोन नम्बर 98 165 79651 हो। सम्पर्क गरेर सहयोग गरिदिनु होला र इन्द्रेणी मार्फत मलाई सहयोग हुनेछ भन्ने ठुलो आशा राखेको छु।
सल्यान सिनबाग 8 हुँदै हाल कपुरकोट बस्नुभएका जीवन प्रकाश पुनको यो कारुणिक कथा हेर्नुहोस् त, उहाँको हालत यस्तो ठुलो नाभि, यस्तो ओहो
हर्नियाले यत्रो ठुलो नाभि भएको छ, यसरी बेल्ट बाँधेको छु, यो पानी भरिएको छ, हेर्नुहोस् यो यति धेरै पानी भरिएको छ, हर्निया भएर यत्रो नाभि छ, यसैले यस धेरै समस्या भएको छ, मलाई साह्रै गाह्रो भएको छ। त्यसैले यो इन्द्रेणी मार्फत मलाई सहयोग गर्ने ठुलो आशा राखेको छु मैले। मेरो सकेसम्म कलेज ट्रान्सप्लान्ट भयो, मेरो आयु अलिकति बढ्ने थियो, भर्खरै म 53 वर्षमा चलिरहेको छु, मलाई अझै पनि केही वर्ष केही उमेर बाँच्न चाहिँ आशा छ। त्यसैले मलाई बचाउनको निम्ति यहाँहरू सबैले सहयोग गरिदिनुहुन्छ भन्ने म पूर्ण आशा राख्दछु।
सबैभन्दा पहिला त म इन्द्रेणीलाई नै धन्यवाद दिन्छु, किन भन्दाखेरि यहाँ सबै जाति, भाषा, धर्म, संस्कृति, सबै लिङ्गहरू, म महिला पुरुष होइन, यहाँ अपाङ्ग सपाङ्ग सबै अट्ने एउटा मन्दिर हो। यो एउटा यस्तो विशेष महत्त्वको मन्दिर हो जसलाई चाहिँ दुःख पीडामा परेकाहरूलाई पनि यसले चाहिँ सपोर्ट गरिराखेको छ, साथ दिइराखेको छ, समर्थन गरिराखेको छ र आँट हौसला दिइराखेको छ। नाताले त हामी नजिकैका हौँ, तर कहाँ बस्नुहुन्छ थाहा थिएन मलाई। पछि उहाँलाई बिरामीले च्यापिसकेपछि थाहा पाउनुभएछ कि इन्द्रेणीमा चाहिँ पवित्रासँग सम्पर्क गरेपछि चाहिँ इन्द्रेणीमा जान सकिन्छ भन्ने हिसाबले चाहिँ मलाई कल गर्नुभयो योभन्दा 2 महिना अगाडि। अनि त्यसपछि मैले चाहिँ यहाँ सम्पर्क गरेँ। पूर्व दुख्दा पश्चिम पनि दुख्नुपर्छ जस्तो लाग्छ, हिमाल दुख्दा तराई पनि दुख्नुपर्छ होइन। एउटा जातिलाई दुख्दाखेरि अर्को जातिलाई पनि दुख्नुपर्छ। जहाँ कि बाहुनलाई चोट लाग्दा दलितलाई पनि दुख्नुपर्छ, बाहुनलाई पीडा हुँदा दलितलाई पनि पीडा हुनुपर्छ, एउटा तामाङलाई पीडा हुँदाखेरि मगरलाई पनि पीडा हुनुपर्छ, छेत्रीलाई पनि पीडा हुनुपर्छ, बाहुनलाई पनि पीडा हुनुपर्छ भन्ने लाग्छ। त्यसकारणले यहाँ यो जातको बिरामी छ अथवा यो जातको मान्छेलाई यो खालको सहयोग गर्न हुन्न भन्ने खालको मेरो विचारमा कतैबाट पनि त्यो खालको हुँदैन र हुने छैन। सेवा नै मानवीय धर्म हो। त्यसकारणले म सम्पूर्ण देश विदेशमा रहनुहुने आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म के अपिल गर्न चाहन्छु भने, सक्नुहुन्छ भने एक्लै थुकी सुकी सय थुकी नदी भन्ने मलाई जहिले पनि यो उखान चाहिँ आइरहन्छ। यहाँहरूले यति भन्ने छैन, जति सक्नुहुन्छ जीवन प्रकाश पुनलाई चाहिँ जीवन बचाइदिनु होला, यहाँहरूले सहयोगको याचना गर्न चाहन्छु।
हेर्नुहोस् त, यस्तो भुँडी भएको छ, यो भित्र पानी डमडम्ती छ, कलेजो बिग्रिया छ, मृगौला बिग्रिया छ। आउनु भएको छ यहाँ, हामीसँग पनि के हुन्छ र, अहिले पहिला जस्तो युट्युबमा कार्यक्रम हेर्दैनन्, किनभने कपिराइट हान्दा हान्दा थला पर्यो च्यानलै। र उहाँलाई इन्द्रेणी फाउन्डेसनबाट मृगौला पनि फेल, कलेजो पनि फेल, उहाँले धेरै महिनाबाट भन्नुभएको थियो दिदीले, आज रु 35,000 हाम्रा अभिभावक आदरणीय एकराज उपाध्यायको हातबाट हामी हस्तान्तरण गर्दछौँ। पोखराकी मृगौला फेल सरस्वती पराजुलीको लागि इन्द्रेणी मार्फत प्राप्त भएको रकम यस प्रकार छ। गङ्गादेवी आचार्यको नेतृत्वमा युरोपबाट सम्पूर्ण सहयोगी मनहरू मिलेर 78,000 पठाउनु भएको थियो। त्यसमा 8,000 इन्द्रेणीलाई, 70,000 पोखराकी मृगौला फेल सरस्वती पराजुलीको लागि दिनुहोला भन्नुभएको छ। उहाँको बहिनी दिपा पराजुलीलाई हामीले यो पैसा पठाइदिएका छौँ। हजुर, सरस्वती पराजुली हो?
ए हजुर हजुर सर हजुर।
म इन्द्रेणीबाट हो के कृष्ण कणेल।
ए हजुर सर नमस्कार, हजुर भन्नु।
70,000 पठाइदिएको थियो नि, पाउनुभयो?
हजुर पाइयो सर पाइयो। हजुर एकदम धन्यवाद दिन चाहन्छु हजुरलाई, मुरी मुरी धन्यवाद छ हजुर।
विभिन्न पीडितको लागि दिनुहोला भनी प्राप्त भएको रकम 2079 3 महिना 11 देखि 15 गतेसम्म स्टुडियोमा भएको कार्यक्रमबाट पीडितको लागि दिनु भनेको रकम हामीले यी विभिन्न व्यक्तिलाई दिएका छौँ। मैया लोहनी टोखाबाट 6,000 मध्ये 3,000 पीडितको लागि, शान्ता अधिकारी बानियाटारबाट 1,000 पीडितको लागि, सावित्री सुवेदी बानियाबाट 1,100 पीडितको लागि, सबिना अधिकारी बानियाटारबाट 3,000 पीडितको लागि, रामप्यारी ढकाल टोखाबाट 2,000 मध्ये 1,000 पीडितको लागि, ज्ञानु थापा टोखाबाट 1,100 पीडितको लागि, मैया सिलवाल टोखाबाट 1,000 पीडितको लागि, सङ्गीता पाण्डे टोखाबाट 1,100 पीडितको लागि, शारदा पाण्डे टोखाबाट 1,100 पीडितको लागि, सुनिता मगरदाङबाट 15,000मा 5,000 इन्द्राणीलाई 10,000 पीडितको लागि, धनगोल गाउँ महिला समूह मुलपानीबाट 25,735मा 15,735 पीडितको लागि इन्द्राणी गौशाला लगायतलाई पठाउँदा, ओबी कुमारी भण्डारी मूलपानीबाट 10,000मा इन्द्राणी गौशालालाई पठाउँदा 4,000 पीडितको लागि, गोमा ढुङ्गेल मूलपानीबाट 1,010 पीडितको लागि, राधिका खरेल मूलपानीबाट 1,100 पीडितको लागि, सिन्धुमाया विक रौतहटबाट 2000 मध्ये 1000 पीडितको लागि। जङ्गबहादुर राई श्रीमती पद्मा राई भोजपुर हाल काठमाडौँबाट 60,000 मध्ये 10,000 इन्द्रेणी, 10,000 स्टुडियो र 5,000 गौशाला, 5,000 स्नेह काख र 30,000 पीडितको लागि। धनमाया कटुवाल मोरङ बेलबारीबाट स्वर्गीय चन्द्रबहादुर कटुवालको सम्झनामा 20,000 मध्ये 15,000 पीडितको लागि। खिना खतिवडा गङ्गाराम खतिवडा अमेरिकाबाट स्वर्गीय नयनकला खतिवडाको सम्झनामा 15,000 मध्ये विभिन्नलाई दिएर 5,000 पीडितको लागि। जगतसिंह राई पाथर हालिउकीबाट स्वर्गीय जयरानी राईको सम्झनामा 90,000 मध्ये स्टुडियो इन्द्रेणी गौशाला र स्नेह काखलाई पठाउँदा 50,000 पीडितको लागि भन्नुभएको थियो। उहाँलाई पनि जोरदार ताली। मिना कुमारी ढुङ्गेल मूलपानीबाट 15,000मा 10,000 पीडितको लागि। मनोज पुन ताराखोलाबाट 58,000 मध्ये 8,000 इन्द्रेणी, 30,000 स्टुडियो र 20,000 पीडितको लागि। भगवती थापा लोकन्थली भक्तपुरबाट स्वर्गीय रामशरण थापाको सम्झनामा 10,000 मध्ये 5,000 कृष्ण कणेल, 3,000 गौशाला र 2,000 पीडितको लागि। पार्वती कोइराला अस्ट्रेलियाबाट 9,000 मध्ये 3,000 कृष्ण कणेल, साथै कृष्ण बजगाई, मनमाया वैवा, छत्रसाई, काजल जोशीको लागि 500का दरले दिएर बाँकी 4,000 पीडितको लागि। कुम्भकुमारी जीसी 84 वर्ष दाङ तुलसीपुरबाट स्वर्गीय तिलबहादुर जीसीको सम्झनामा 17,500 मध्ये 5,000 इन्द्रेणी, 2,500 कृष्ण कणेल, 10,000 पीडितको लागि। नारायणी श्रेष्ठ बर्दियाबाट रु 8,000 मध्ये 2,000 स्टुडियो, 1,000 कृष्ण कणेल र 5,000 पीडितको लागि। चमेली तामाङ कोटेश्वरबाट स्वर्गीय छोरी मिना तामाङको सम्झनामा 25,000 मध्ये 10,000 इन्द्रेणी, 5,000 कृष्ण कणेल, 5,000 इन्द्रेणी टिम र 5,000 पीडितको लागि। सुनिता तामाङ बालकोट भक्तपुरबाट 10,000 मध्ये 3,000 इन्द्रेणी, 7,000 पीडितको लागि। अम्बिका पाठक नुवाकोटबाट 2,010 पीडितको लागि। लीला सुवेदी, मनोज सुवेदी अमेरिकाबाट 50,000 मध्ये 10,000 इन्द्रेणी, 10,000 स्टुडियो, 30,000 पीडितको लागि। जानुका घिमिरे अमेरिकाबाट 8,000 पीडितको लागि। जमुना कुँवर धापासीबाट सम्पूर्ण स्वर्गीय पितृहरूको सम्झनामा 21,100 मध्ये 5,000 इन्द्रेणी, 1,000 कृष्ण कणेल, 2,500 गौशाला, 12,600 पीडितको लागि। रेशमा कुँवर गुल्मी मदानेबाट स्वर्गीय अर्जुन कुँवर लगायत सम्पूर्ण पितृहरूको सम्झनामा 11,100 मध्ये 3,000 कृष्ण कणेल, 2,000 गौशाला, 6,100 पीडितको लागि। राधिका कुँवर र विष्णु कुँवर गुल्मीबाट 10,100 मध्ये 2,000 इन्द्रेणी, 2,000 गौशाला र 6,100 पीडितको लागि। बिजुला पाण्डे मनमहीबाट 3,500 मध्ये 1,500 कृष्ण कणेल, 2,000 पीडितको लागि। कमला कुँवर गुल्मीबाट 1,005 पीडितको लागि। नानु गौतम आयल गौतमको जन्मदिनको अवसरमा 15,000 मध्ये 5,000 इन्द्रेणी, 3,000 कृष्ण कणेल, 2,000 छत्रसाई, 5,000 पीडितको लागि। लियो जिल्ला परिषद 325 B1 Nepal काठमाडौँका अध्यक्ष प्रकाश थापा छेत्री मार्फत 20,000 मध्ये 5,000 स्टुडियो, 15,000 पीडितको लागि। यी विभिन्न व्यक्तिले पठाएको पैसामध्ये पीडितको लागि 2,97,070 भएछ। यो पैसा हामीले यिनी विभिन्न व्यक्तिहरूलाई हस्तान्तरण गरेका छौँ। प्रणय केसी कोटेश्वर मृगौला फेल 20,000, सुशीला विक दोलखा खुट्टा करेन्टबाट गुमेकोलाई 20,000, द्रोणबहादुर हमाल दैलेख मृगौला फेल 20,000, ताराचन्द चौधरी सप्तरी दृष्टिबिन 15,000, रवि दमाई रामेछाप अपाङ्ग छोरा 10,000, रामबहादुर श्रेष्ठ बारा खुट्टा कुहिएको 20,000, मनिष भट्ट कैलाली क्यान्सर पीडित 20,000, सृष्टि दर्जी कालीकोट क्यान्सर 20,000, उदास लामा नुवाकोट दृष्टिविहीन 10,000, राजबहादुर शाही जुम्ला निधन भएको घरमा लास लैजानको लागि केही पनि नहुँदाखेरि उहाँको लास विदेशबाट आएको एम्बुलेन्स पठाउनु पर्ने लास लिएर त्यसलाई 40,000 उहाँको लागि, राजबहादुर शाहीको लागि। त्यसै गरी शेखर कार्की सिन्धुपाल्चोक मृगौला फेल 20,000, यसै गरी चित्रलाल कामी सुर्खेत पिसाब क्यान्सर 20,000, जनक खाती दोलखा मृगौला फेल 20,000, रिया मगर धनकुटा ब्लड क्यान्सर 25,000, रिना मगर धनकुटा ब्लड क्यान्सर 25,000, सगुना मगर खोटाङ मुटुरोगी 25,000। उहाँलाई 2,96,000 हामीले बाँडेका थियौँ भने 1,070 बढी भएको अर्को लिस्टमा हामी पढ्नेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद जतिले पठाउनुहुन्छ। जाँदा जाँदा यो लिस्टको सबै चिज, यो शैली, यो सबै कस्तो लाग्यो हजुरलाई?
यो जुन पारदर्शी ढङ्गले हैन जुन यहाँले चाहिँ यो सहयोग वितरण गर्नुभयो, यो असाध्यै मलाई खुसी लाग्यो हैन। अब मनकारी मनहरूले जुन दिएको रकम हो त्यो सही ठाउँमा सदुपयोग भयो कि भएन भन्ने उहाँहरूलाई दुविधा रहन सक्छ। त्यो दुविधाबाट एकदम निश्चिन्त रूपमा मेरो सही ठाउँमा चाहिँ मैले दिएको सहयोग गएको छ भनेर हजुरले स्पष्ट रूपमा पारदर्शी ढङ्गले जुन यो काम गर्नुभएको छ, त्यसैले त तपाईँलाई यत्रो विश्वास गरेका छन् संसारभरमा रहेका नेपालीहरूले। त्यसैले तपाईँ धेरै धेरै धन्यवादको पात्र हुनुहुन्छ र आगामी दिनमा पनि यहाँले निरन्तरता दिनुहुन्छ। मलाई असाध्यै खुसी लागेको छ, म अत्यन्त गौरवान्वित भएको छु। म यहाँलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
नमस्कार, तपाईँको नाम के हो?
नमस्कार सर, मेरो नाम नरसिंह राव मगर।
नरसिंह राहु मगर। घर कहाँ हो?
घर मल्लरानी 1।
के भएको तपाईँको?
मेरो दाजुको खोजीमा यहाँबाट यसो इन्द्रेणी हेर्दा अब गुमान बहादुर राव मगर।
के नाम थियो दाजु? कति वर्ष भयो हराएको?
28 वर्ष भयो।
28 वर्ष। कहाँ जान भनेर जानुभएको थियो?
लेह लद्दाख, इन्डियाको बोर्डर र
लद्दाखमा। उहाँ नै हो दाजु? कति वर्षको हुनुहुन्थ्यो जाँदा?
20-21 वर्षको हुनुहुन्थ्यो।
फेरि खबर आएको थियो कि नै?
आएको थियो, पैसा आएको थियो। पैसा आएर अनि त्यस पछाडि एड्रेस थिएन उसमा, पैसा मात्र आएको थियो।
के भन्नुभएको थियो पैसा पठाउँदा?
केही पनि पठाउनु भएन, चिठी पठाउनु भएको थिएन, पैसा मात्र हातमा पठाइदिनु भएको थियो।
कोसँग?
एकजना सर हुनुहुन्थ्यो, उहाँले पैसा दिएर जानुभयो। फेरि उहाँ घरमा फर्किँदै आएर काम गर्न जाँदाखेरि, लगेर जाँदाखेरि त्यति बेला उहाँले मलाई थाहा भएन, आए आउनु त, तर वहाँनिर हुनुहुन्न त्यो काममा भन्नुहुन्थ्यो।
के गर्नुहुन्थ्यो अरे त्यतिखेर?
सायद उहाँले कम्पनीमै काम गर्नुहुन्थ्यो।
बिहा गर्नुभएको थियो अरे?
छैन।
गुमान बहादुर राहु मगर यदि कतै हुनुहुन्छ भने लद्दाखतिर, यो फोटो रहेछ, 28 वर्ष भएछ हराएको। तपाईँको भाइ उहाँको परिवारले खोजिराखेको छ। यदि कसैले पत्ता लगाउनु हो भने 9766378417मा फोन गरेर 9841489835मा खबर गर्नुहोला। गुमान बहादुर राहु मगर, प्युठान मालारानी 1 थामाका 28 वर्षदेखि हराएका गुमान बहादुर राहु मगर तपाईँको आमा बुवाले परिवारले सबैले खोज्नु भएको छ। सम्पर्कमा आउन हार्दिक अनुरोध गर्छु। 9841489835मा फोन गरेर खबर गरे पनि हुन्छ।
मेरो दाजु जहाँ हुनुहुन्छ त्यहाँ आउनुहोस्, म एड्रेस यहाँबाट पठाइदिएको छु। मल्लरानी 1 थामा प्युठानमा तपाईँ आउन सक्नुहुन्छ।
हजुरको शुभ नाम?
नरबहादुर गुरुङ। मेरो श्रीमती सेप्टेम्बर 22 को 10 गते बित्यो। मेरो श्रीमतीको आँखा अलिकति कमजोर थियो, त्यो सुगर रोगले गर्दा। त्यो आँखा नदिने मान्छेलाई भनिदिने, गरिबहरूलाई पनि दिने, 1 लाख म दिएर जान्छु भनेर गयो।
नरबहादुर गुरुङ बुवालाई हृदयदेखि सम्मान छ। पहिला आउँदा आमा पनि आउनु भएको थियो। जगन गुरुङ दाजुलाई पनि हृदयदेखि सम्मान छ। उहाँले कम्तीमा 35 चोटि मलाई फोन गर्नुभयो र बुवा आउनुहुन्छ, यहाँ बहिनी आउनुहुन्छ भन्नुभएको थियो। आज आउनुभयो। आमाको आत्माको शान्तिको कामना गर्छौँ, स्वर्गमा बास होस्। मसिना गुरुङ आमा यति माया गर्नुहुन्थ्यो, इन्द्रेणी यति धेरै हेर्नुहुन्थ्यो। आज उहाँको हामीले भौतिक शरीर देख्न पाएनौँ। उहाँको आत्माको चिर शान्तिको कामना गर्छौँ। उहाँलाई भगवान्ले राम्रो ठाउँमा राखुन्। यहाँलाई धेरै धन्यवाद। 10,000 कृष्ण कणेल, 10,000 मनमाया, 10,000 चिज गुरुङ र 70,000मा दृष्टिविहीन र दुखी गरिबहरूको लागि भन्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ।